यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
काठमाडौँका मेयर बालेन्द्र शाहमाथि निकै ठुलो हमला। अल्फा बिटामा डोजर हानेर तेज मार्न हिँड्ने बालेन शाह, उपमेयर डङ्गोल पनि सहभागी। बढी दादागिरी देखाएको भन्दै अल्फा बिटाका मालिकले गरे प्रहार। के के क्षति भयो यसबारे सम्पूर्ण जानकारी। मेयर बालेन्द्र शाहले आफ्नो दादागिरी देखाएको भन्दै व्यवसायीहरू उत्रिए सडकमा, बालेन चोर काठमाडौँ छोड भन्दै विभिन्न नाराबाजी गर्न थालियो। काठमाडौँका मेयर बालेन्द्र शाहमाथि ढुङ्गा प्रहार। नेकपा एमाले केन्द्रीय कमिटी बैठक बस्दै 11 एजेन्डामा छलफल हुने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणा, आगामी निर्वाचनपछि नेकपा एमालेको सरकार बन्छ। पूर्व राजाका आफन्तमाथि भ्रष्टाचार मुद्दादेखि कोरियामा नेपालीलाई थप रोजगारीसम्मका जानकारी। सिट बाँडफाँड कार्यदलको आजको बैठकमा प्रदेशमा दलगत अवस्थाबारे छलफल हुँदै। सिट बाँडफाँड कार्यदलको बैठक आज पनि बस्ने। गठबन्धन सरकारलाई राष्ट्रपति भण्डारीको सुझाव, शान्ति प्रक्रिया टुङ्गाउँदा अन्तर्राष्ट्रिय चासो र मापदण्डलाई पनि ख्याल गर्नुपर्छ। राष्ट्रपतिको सक्रियताले गठबन्धन सरकारमा सन्नाटा। सत्ता गठबन्धनले राष्ट्रपतिले राजीनामा दिने भनेर हल्ला चलाएको आरोप। र प्रतिनिधि सभामा 165 सिट मात्र, गठबन्धन दलहरूको दाबी 234 पुग्यो। कसले कति मत मागे यसबारे जानकारी। मेयर बालेनले अधिकार दुरुपयोग गरेको तत्काल धरपकड बन्द गर्न उद्योग वाणिज्य सङ्घको आग्रह। बालेन शाहमाथि मुद्दै मुद्दा लाग्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, काठमाडौँका मेयर बालेन्द्र शाहले दादागिरी देखाएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहमाथि विभिन्न मुद्दा लाग्न थालेका छन्। यो विषयमा पनि हामी जानकारी दिनेछौँ। बालेन्द्र शाहमाथि ढुङ्गा मुढा प्रहार भएको छ, के कति क्षति भयो यसबारे पनि सम्पूर्ण जानकारी आजकै समाचारमा दिनेछौँ। बालेन्द्र शाहको के तपाईँ सपोर्टर हुनुहुन्छ? तल कमेन्ट बक्समा छोड्नुहोला, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पाँच दलीय सत्तारूढ गठबन्धन दलले चुनावी तालमेलका लागि आफ्नो दावी पेश गरेका छन्। हिजो बिहिबार साँझ बसेको गठबन्धनको कार्यदल सहित शीर्ष नेताहरूको बैठकमा कार्यदलका तर्फबाट नेपाली काङ्ग्रेसले 100, नेकपा माओवादी केन्द्रले 60, नेकपा एकीकृत समाजवादीले 40 र जनता समाजवादी पार्टीले 32 सिट दावी गरेका हुन्। त्यस्तै राष्ट्रिय जनमोर्चाले भने 2 सिट मात्रै दावी गरेको छ। जनमोर्चाका सचिव हिमलाल पुरीले बैठकमा कार्यदलमा रहेका सबै दलले आफ्नो दावी गरेको र निर्वाचन क्षेत्रबारे पनि छलफल भएको जानकारी दिएका छन्। शुक्रबार अपराह्न 4 बजे बस्ने गठबन्धनको बैठकमा यसबारे विस्तृत छलफल गरी शीर्ष नेतृत्व समक्ष प्रतिवेदन पेश गरिने बताइएको छ। यसअघि बिहिबार बिहान बसेको गठबन्धनका शीर्ष नेताहरूसहितको बैठकले सिट बाँडफाँडका सम्बन्धमा 165 वटै निर्वाचन क्षेत्रको अवस्थाको अध्ययन गरी प्रतिवेदन बुझाउन कार्यालयलाई निर्देशन दिएका थिए। जम्मा 165 सिट मध्ये 234 सिटको दलहरूले दावी गरेपछि सत्तारूढ गठबन्धन भित्र खटपट सुरु भएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले शान्ति प्रक्रियासँग सम्बन्धित विषयलाई जतिसक्दो छिटो टुङ्गाउने सरकारको चाहना स्वागत गरेकी छन्। तर शान्ति प्रक्रिया टुङ्गाउँदै गर्दा अन्तर्राष्ट्रिय चासो र मापदण्डलाई पनि ख्याल गर्नुपर्ने उनको सुझाव रहेको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक ल्याएको छ। यो विधेयक प्रतिनिधि सभामा पेश भइसकेको छ। सरकार र सत्तारूढ गठबन्धनले यो विधेयकलाई फास्ट ट्र्याकमा पास गर्ने तयारी गरिरहेका बेला राष्ट्रपतिले चासो राखेकी हुन्। राष्ट्रपतिले भेट्न बिहिबार कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद बन्दी र महान्यायाधीश वक्ता खमबहादुर खाती राष्ट्रपति निवास शीतल निवास पुगेका थिए। भेटमा सहभागी अधिकारीहरूका अनुसार छलफलमा मुख्यतः शान्ति प्रक्रियाकै विषयमा कुराकानी भएको थियो। सरकारका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री बन्दीले राष्ट्रपतिलाई नागरिकता विधेयकले सम्बोधन गर्न खोजेका मुख्य विषयहरूबारे ब्रिफिङ गरेका छन्। सरकारवाला पक्ष, पीडित पक्षहरूसँग साथै प्रदेशमा गएर छलफल गरेर सङ्कलित सुझावहरूलाई समेटेर विधेयक ल्याइएको भन्दै मन्त्री बन्दीले शान्ति प्रक्रियालाई अझ लम्ब्याउन नहुने सुझाव सबैतिरबाट पाएको राष्ट्रपतिलाई सुनाएका छन्। सोही आधारमा सरकारले पनि विधेयकलाई संघीय संसदको चालु अधिवेशनबाटै पास गर्ने तयारी सरकार र सरकारमा रहेका दलहरूको पनि भएको जानकारी गराएका छन्। त्यसपछि राष्ट्रपतिले बाहिर आएका अपराधको वर्गीकरण परिपूरणको विषय के हो भनी प्रश्न गरेका छन्। जवाफमा महान्यायाधीश वक्ता खातीले अन्तर्राष्ट्रिय मापदण्डलाई समेत ख्याल गरेर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने सरकारको प्रमुख उद्देश्य रहेको जवाब दिएका छन्। राष्ट्रपति भण्डारीले अन्तर्राष्ट्रिय समुदायको चासो र मापदण्डलाई ख्याल गर्नुपर्ने सुझाव दिएका छन्। साथै उनले शान्ति प्रक्रिया नेपालको भए पनि नेपालले विभिन्न सन्धि र अभिसन्धिहरूमा हस्ताक्षर गरेको, नेपालको विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा रहेको उल्लेख गर्दै पछि प्रश्न नउठ्ने गरी जानु नै नेपालको हितमा हुने बताएका छन्। राष्ट्रपतिको चासोलाई सम्बोधन गर्दै मन्त्री बन्धुले सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा जाँदा निश्चित जघन्य अपराधका घटनाहरूलाई ट्रायलमा लैजाने र अन्यको उसमा सहमति टुङ्गाउने अन्तर्राष्ट्रिय रूप रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिका भित्रका अनधिकृत संरचनाहरू हटाउने अभियानलाई तीव्रता दिएका मेयर बालेन्द्र शाह बालेन र अल्फाबिटा कम्प्लेक्सका सञ्चालकबीच चर्काचर्की भएको छ। नयाँ बानेश्वर स्थित अल्फाबिटा कम्प्लेक्समा बनाइएको अनधिकृत संरचना हटाउन दिएको निर्देशन अटेर गरेको भन्दै महानगरको टोलीले सटर बन्द गर्ने तयारी गरेपछि कम्प्लेक्सका निर्देशक धीरराज शर्मा र बालेनबीच चर्काचर्की भएको हो। त्यसक्रममा मेयर शाहले त्यहाँ अनधिकृत रूपमा सञ्चालनमा ल्याइएको फार्मेसी बन्द गर्न निर्देशन दिए लगत्तै शर्माले सरकारसँग अनुमति लिएर आफूले सो संरचना बनाएको जिक्र गरेका थिए। त्यसपछि मेयर शाहले नक्सा देखाउन शर्मासँग आग्रह गरेका थिए। हजुरसँग हुनुपर्ने निर्देशक शर्माको जवाब थियो। त्यसपछि मेयर बालेन्द्र शाह तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग भन्दै आक्रोशित भएका थिए। त्यस लगत्तै निर्देशक शर्माले तपाईँ हाम्रो जनप्रतिनिधि भएर आवेशमा आएर नबोल्नुहोस् भनेपछि मेयर बालेन्द्र शाह केही शान्त मोडमा देखिएका थिए। 35 दिने सूचना दिएको र त्यस अवधिमा पनि खाली नभएपछि आफू अनुगमनमा निस्केको भन्दै मेयर बालेन्द्र शाहले पहिला सटर बन्द गर्न र कुरा गर्न महानगरपालिकामा आउन सल्लाह दिएका थिए। प्रत्युत्तरमा शर्माले वकिल लिएर आउने प्रत्युत्तर दिएका थिए। केही समय मेयर शाह र बालेन शर्मा बीच सवाल जवाब चलेको थियो। यो संरचना तत्काल हटाउनुहोस्, तपाईँले यहाँ खोल्न पाउनुहुन्न भनेर बालेनले भनेपछि शर्माले भने नखोलौँ केही छैन, मैले व्यवसाय गर्ने भनेर सरकारसँग अनुमति लिएको छु। बालेनले भने ल्याउनुहोस् न त के छ प्रमाण। शर्माले भने हजुरसँग हुनुपर्ने। बालेनले भने तपाईँको घरको नक्सा मसँग हुनुपर्छ, नागरिकता नगरपालिकासँग के हुन्छ त, यहाँनिर यत्रो नोटिस दिएको छ, यो के हो त? 35 दिने सूचना दिए खाली गर्न भनेर नोटिस दिएको छैन, तपाईँको घरको नक्सा अरूसँग हुन्छ। थर्काएपछि झन चर्किएको थियो विवाद। शर्माले भने अनि मैले कसरी गर्ने खाली, तपाईँ आवेशमा आएर नबोल्नुहोस्, तपाईँ हाम्रो जनप्रतिनिधि होइन, मैले करोडौँ कर तिरेर राज्यलाई व्यवसाय गरिरहेको छु। अनधिकृत रूपमा बनेका संरचनाहरू खाली गर्न काठमाडौँ महानगरपालिकाले 35 दिने सूचना जारी गरेको थियो। अटेर गरेपछि धमाधम भत्किन थालेका छन्। बालेन्द्र शाह पनि आक्रोशित भएका थिए। तपाईँ हाम्रो जनप्रतिनिधि होइन, मैले करोडौँ कर राज्यलाई तिरेर व्यवसाय गरिरहेको छु। अनधिकृत रूपमा बनेका संरचनाहरू खाली गर्न काठमाडौँ महानगरपालिकाले 35 दिने सूचना जारी गरेको थियो। अटेर गरेपछि धमाधम संरचना भत्किन थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेबाट अलग भई माधव कुमार नेपालले आफ्नै नेतृत्वमा एकीकृत समाजवादी गठन गरेको एक वर्ष हिजो पुरा भएको छ। एक वर्षको अवधिमा विद्रोहको राजनीति र सङ्गठनात्मक दुवै रूपमा पुष्टि भएको दावी गर्दै नेताहरूले गरे पनि आसन्न निर्वाचनमा संसदीय शक्ति बचाइराख्ने मुख्य चुनौती सामुन्ने आएको छ। एकीकृत समाजवादीले 2078 भदौ 9 निर्वाचन आयोगबाट पार्टी दर्ताको प्रमाणपत्र लिएको थियो। सोही आधारमा उसले हिजो बिहिबार पार्टी पुनर्गठन दिवस मनाएको छ। कार्यक्रममा अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले पार्टी गठनको एक वर्ष उपलब्धि मूलक रहेको बताएका छन्। हाम्रो पार्टीले एक वर्ष प्राप्त गर्ने उपलब्धि अझै केही हुन सक्थ्यो होला, तर जति प्राप्त गरेका छौँ त्यसमा गौरवबोध गर्नुपर्छ। अध्यक्ष नेपालले भने निराश हुनुपर्ने आवश्यक छैन। वरिष्ठ नेता झलनाथ खनालले यस अवधिमा पार्टीलाई जनताको बीचमा लैजान सफल भएको दावी गरेका छन्। हामीले दक्षिणपन्थी अवसरवादी र नेतृत्व विरुद्ध विद्रोह गर्ने आँट गर्यौं, त्यो एउटा महत्त्वपूर्ण पलकदमी थियो।
एक वर्षको अवधिमा पार्टी निर्माण, विकास र विस्तार प्रक्रियामा जनताबीच जाने कुरामा क्रमशः प्रगति गर्दै आएका छौँ। खनालले भने, जनताको तल्लो पंक्तिमा पार्टी विस्तार गर्दैछौँ। नव युवाको पंक्ति पार्टीमा प्रवेश गरिरहेको छ। अन्य राजनीतिक दल परित्याग गरेर हाम्रो पार्टीमा एकताबद्ध हुने क्रम जारी नै छ। संसदमा चौथो शक्तिका रूपमा रहेको एकीकृत समाजवादीसँग प्रतिनिधि सभामा 23 सांसद रहेका छन्। त्यसमध्ये 13 प्रत्यक्षतर्फका र बाँकी समानुपातिक सांसद हुन्। राष्ट्रिय सभामा एक स्वतन्त्र हैसियतका सहित 9 सांसद छन्। स्वतन्त्रको हैसियतमा कलम चिन्हबाट लडेका खिमलाल देवकोटा बागमतीबाट निर्वाचित हुन्। गण्डकी बाहेक सबै प्रदेशमा एकीकृत समाजवादीका सांसद रहेका छन्। प्रदेश 1मा 10, मधेसमा 13, बागमतीमा 13, लुम्बिनीमा 1, कर्णालीमा 3 र सुदूरपश्चिम प्रदेशमा 14 गरी प्रदेशतर्फ एकीकृत समाजवादीका 54 सांसद छन्। सुदूरपश्चिममा एकीकृत समाजवादी ठूलो दल हो भने मधेस प्रदेशमा एमाले ठूलो हो।